नमस्कार, बेसिकली म Sonam Chopel Sherpa, Student Welfare Board chairperson है, Education Department, Government of Sikkim। सँगसँगै मेरो साथमा हुनुहुन्छ Additional Political Secretary to SKM, साथसाथै उहाँ एसकेएम स्टुडेन्ट विङको प्रेसिडेन्ट पनि हुनुहुन्छ श्री छिरिङ वाङचुक लेप्चा सर। अन्त हामीसँग हुनुहुन्छ हायर एजुकेसन अनि टेक्निकल एजुकेसनको हाम्रो स्पेसल सेक्रेटरी, उहाँ चाहिँ डिरेक्टर हुनुहुन्छ, जसले चाहिँ सबै यो टेक्निकल र हायर एजुकेसन हेर्नुहुन्छ। अनि हिजो मात्र हामीले सामाजिक सञ्जालको मार्फतबाट चाहिँ यहाँनिर हाम्रो सिक्किमको नानीहरूले दुःख पाएको र अलपत्र भएको हामीले हिजो जानकारी पायौँ। र यो अलपत्र भएको जानकारी पाउने बित्तिकै हाम्रो सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री साथै हाम्रो पार्टी अध्यक्ष श्री प्रेम सिंह तामाङ गोलेज्यूले उहाँले डिरेक्सन दिनुभयो कि यसको लागि के के भइरहेको छ अपडेट्सहरू लिनु भनेर उहाँले भन्नुभयो। अन्त हामीले लिनेमा यसमा हामीले एकजना बहिनीको फोन नम्बर पायौँ र हामीले तानिया लिम्बू जो गेजिङबाट हुनुहुन्छ उहाँसँग मेरो बात पनि भयो बेलुका 9 बजीतिरको कुरा। अन्त उहाँसँग बात हुँदा यसलाई उहाँले गुनासोहरू, उहाँको ग्रिभेन्सेस के भइरहेको छ भन्ने कुराहरू हिजो हामीले जान्नुमा आयो। र जान्नुमा आउँदाखेरि यसरी नै हाम्रो सम्माननीय मुख्यमन्त्री एकदमै चिन्तित हुनुहुन्थ्यो, किनभने हाम्रो जहिले पनि सिक्किममा सिक्किमको नानीहरू कहीँ दुःख पाएको छ भने उहाँ हमेसा अगाडि नै हुनुहुन्छ। र उहाँले भन्नुभयो, उहाँले डिरेक्सन दिनुभएको छ, यसलाई एकदमै यसको डेप्थमा गएर तपाईँले हेर्नुहोस्, यो हाम्रो नानीहरूले दुःख किन पाएको छ, यसमा को को इन्भल्भ छ, एउटा इन्क्वायरी बुझेर तपाईँहरूले इन्क्वायरी राखेर चाहिँ एउटा स्ट्रिन्जेन्ट र स्ट्रङ एक्सन्स लिनुहोस् र लिगल एक्सन दिनुपर्छ भने पनि लिगल एक्सन लिनुहोस् भनेर उहाँले हिजो भन्नुभयो। र त्यही डिरेक्सनमा आज हामी यहाँनिर आइरहेको छौँ। र आएपछि अब हिजो अघि बिहानै हामी सिक्किमबाट हिँडेर यहाँनिर आइपुग्यौँ। आइपुगेर हामी 9 बजीतिर यहाँ आइपुगेपछि हामी सर हामी बसेर हामी यहाँनिर नानीहरूलाई भेटघाट गर्दाखेरि उहाँहरूको धेरैवटा समस्या रहेछ। र उहाँहरूको बेसिकली उहाँहरू सिक्किमको विभिन्न जग्गाबाट उहाँहरू यहाँनिर आशा प्यारामेडिकल र नर्सिङ इन्स्टिट्युट भन्ने जुन चाहिँ सालबारीमा छ त्यहाँनिर उहाँहरू पढ्दो रहेछ। र हामीले बुझ्नु आउँदाखेरि उहाँहरू धेरैजना डिप्लोमा कोर्समा रहेछ र डिप्लोमा कोर्समा जो कोही आइसियुमा गर्ने र कतिजना तपाईँहरूको ल्याब टेक्निसियन्सहरू गर्नेमा रहेछ है। अन्त एउटा कुरा चाहिँ यहाँनिर प्रत्यक्ष रूपमा के आइरहेको छ भने उहाँहरू जति पनि नानीहरू हुनुहुन्छ उहाँहरू चाहिँ रिमोट रिमोट एरियाबाट जहाँ सिक्किममा बिलङ गर्नुहुन्छ उहाँहरूलाई चाहिँ एउटा सर्टन नेक्ससले चाहिँ उहाँहरूको डेटाबेसलाई लिएर उहाँको कन्ट्याक्ट लिएर नम्बर्सहरू लिएर उहाँलाई सम्पर्क गरेर चाहिँ उहाँहरूलाई फलाना फलाना कोर्सेसहरू अभाइलेबल छ र तपाईँहरूले यो गर्नु सक्नुहुन्छ। र यो फी जुन चाहिँ हुन्छ एउटा मेडिकल कोर्सेसको लागि, प्यारामेडिकल कोर्सेस भयो, यो कोर्सेसहरू अलिकति महँगै कोर्सेस हुन्छ र अलिकति लामो लेन्थ भएकोले गर्दा धेरै महँगो भएर जान्छ एउटा तृणमूल स्तरको एउटा है बिपिएल फ्यामिलीलाई यसलाई यो फी तिरेर नानीलाई पढाउनु। तर यो फी चाहिँ कम्तीको मात्रामा भएकोले गर्दा यो नानीहरू एकदमै उहाँहरूको आकर्षित भएर यो इन्स्टिट्युटहरूतिर चाहिँ उहाँहरू जानु थाल्नु भएको रहेछ है। अन्त यसमा तपाईँहरूले हेर्नुभयो भने धेरैजना एडभर्टिजमेन्ट थ्रुमा यो रिल्सहरूबाट धेरैवटा एडभर्टिजमेन्टहरू भएको रहेछ। अनि एडभर्टिजमेन्टहरूबाट पनि आउँदा नानीहरूलाई अब यो इन्स्टिट्युट्सहरू हेरेर उहाँहरू गर्नु थालेर चाहिँ यो प्रब्लम्सहरू अहिले कतिजना थर्ड इयर पास भएपछि चाहिँ उहाँहरूको ग्रिभेन्स एउटा सर्टिफिकेट पाउनु भएको रहेछ, तर त्यो सर्टिफिकेट चल्छ चल्दैन भन्ने दुई मत रहेछ। अनि यो दुई मत हुँदाखेरि हामीले मार्कसिट र यो हाम्रो इक्जामिनेसन सेल जुन चाहिँ हाम्रो एजुकेसन डिपार्टमेन्टको छ उहाँलाई हामीले एउटा कपी लिएर त्यसलाई जाँच गर्ने हामीले उहाँहरूलाई एउटा एस्योरेन्स दिएको छौँ। र यसको अथेन्टिसिटी डिग्री र डिप्लोमा जे उहाँहरूले पाउनु भएको छ त्यो कतिको अथेन्टिक हो र यसलाई कति चाहिँ अथेन्टिक भएर एक्सेप्टेन्स छ भन्ने कुरालाई हामीले एउटा एस्योरेन्स दिएर हामी यसलाई इन्क्वायरी गर्नु लागि हामी यो एउटा कपी उहाँहरूकोबाट लगेर जाँदैछौँ है। साथैमा उहाँहरूलाई हामीले उहाँको फ्यामिलिजहरू पनि कतिजना आउनुभएको थियो, कोही जुमसाबरीबाट कोही इभन खेचेबरीबाट आउनुभएको थियो, उहाँहरूलाई हामीले भनेको छौँ जति यो इन्स्टिट्युटको रेकग्नाइज कोर्सेसहरू छ छैन भन्ने कुरामा हामी यसलाई जाँच पडताल गरेर अनि फर्दर कोर्स अफ एक्सनमा कुन प्रकारले कसरी चाहिँ यसलाई लिगल एक्सन्स लिनुपर्छ र लिगल स्टेप के चाल्नुपर्छ भनेर चाहिँ हामीले लिगल टिमहरूसँग बसेर यसको टोटल एउटा केस नै बनाएर फाइल बनाएर चाहिँ हामीले यसलाई चाहिँ त्यसरी नै अगाडि बढाउने एस्योरेन्स उहाँहरूलाई दिएको छौँ है। अनि यसमा जति पनि हामी सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयज्यूले भन्नुभएको छ जति पनि खर्च लागे तापनि जस्टिस दिलाउनु लागि हाम्रो नानीहरूलाई अलपत्र नदिने सबै खर्च सबै एक्सपेन्डिचर चाहिँ हाम्रो जति लयर्सहरूको हुनुहुन्छ यो सम्माननीय मुख्यमन्त्री महोदयज्यूले नै उहाँलाई एक्सपेन्डिचर उहाँले नै गर्नुहुन्छ, उहाँले नै त्यसको जिम्मेवारी लिनुभएको छ भनेर खबर गरिदिनुहोस्।
हुनु त अब हामी कुरा गर्दाखेरि हाम्रो सिक्किम सरकारको अब हाम्रो जुन चाहिँ शिक्षा विभागबाट विभिन्न कोर्सेसहरूतिर एभ्री इयर हामी बीएससी नर्सिङ भयो, प्यारामिलिट्री भयो, हामी मेडिकल कोर्सेस भयो, धेरै there are very numbers of कोर्सेसमा पठाउने हाम्रो एउटा नानीहरू पठाउने गर्छ। त्यहाँदेखि तर अब यो नानीहरू आफै आफ्नो मर्जीले र कसैले फोन गरेको मार्फतबाट जाँदाखेरि तर हाम्रो चाह्यो भने यो हाम्रो लागि एउटा जिम्मेवारी नपर्ला, किनभने यो अलिक बाहिर गएको, आफै गएको, तपाईँहरूको आफै जिम्मेवारी हुनुपर्छ भन्ने कुरा आउँथ्यो होला। तर हाम्रो सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयज्यूले चाहिँ हाम्रो सिक्किमको नानीले चाहिँ कि जेसुकै उनीहरूले डिसिजन लिनु भए तापनि तर हाम्रो नानीले दुःख पाइरहेको छ भनेर चाहिँ तपाईँहरूको इन्टरभेन्सन एकदमै जरुरी छ भनेर डिपार्टमेन्टली नै तपाईँहरूको अगाडि नै हामी यसलाई कतिको सरकार चाहिँ सिरियस छ भन्ने कुरामा तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ र हामीले जति एस्योरेन्स अघि दिएको प्रकारले हामी त्यही प्रकारले काम गरेर जानेछौँ भन्न चाहन्छु तपाईँहरूलाई।
र सर, जुन प्रकारले यो घटना घट्यो है र यसमा यहाँ बङ्गाल पुलिसको पनि सक्रियताले तीनजनालाई अहिलेसम्म पक्राउ गरिसकेको छ, यसलाई के भन्नुहुन्छ?
बेसिकली यहाँनिर जुन चाहिँ प्रकारले यो अब वेस्ट बेङ्गलमा रेजिस्टर्ड भएको एउटा इन्स्टिट्युटको कुरा हो र वेस्ट बेङ्गल स्टेटमा भएको एउटा केस भएकोले कसैलाई डिटेन गर्नुभयो भनेर, अनि यसको लागि हामीले एउटा मिटिङ पनि हामीले मागेको छौँ, अपोइन्टमेन्ट र फिक्स गरेको छौँ है कमिसनर पुलिससँग, उहाँहरूसँग बसेर यसलाई एउटा सिरियसनेस प्रकारले लिएर यसलाई लिगल प्रकारले कसरी फ्रेमवर्क गरेर जानुपर्ने पहलहरू उहाँसँग पनि सरसल्लाह गरेर हामी जानेछौँ भन्ने हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। यहाँ बेसिकली यहाँ पे जो सिक्किम ये आशा पैरामेडिकल और नर्सिङ इंस्टीट्यूट में पढ़ रहा है, सिक्किम का लगभग 50 to 60 students है। उसमें if you look at it, उसमें 10 to 12 students जो फाइनल ईयर का है, उसके बाद में सेकेंड ईयर का है, फर्स्ट ईयर का भी इसमें लगभग 11 और 12 बच्चे हैं पढ़ रहा है, और इसमें टोटल 60 स्टूडेंट्स प्रभावित है अभी तक, because इसका 2023 में रजिस्टर्ड हुआ इंस्टीट्यूट है, इसीलिए इसका डैमेज जितना अभी हुआ है इसको एक लगता है कि इतना नंबर्स इतना नहीं है, 60। इसको न्याय दिलाने के लिए जो भी नेसेसरी लीगल प्रतिक्रिया है इसके ऊपर में जो न्याय ये लीगल टीम के साथ बैठ के इसको क्या इसका एक्शन लेना है, इसको किस एक्शन धारा कौन सा लगेगा, क्या होगा, इसका ऑथेंटिसिटी क्या है, रिकॉग्नाइज नहीं है बोल के सबको इसको एक बार जांच पड़ताल करके इसको आगे बढ़ाएंगे। बेसिकली पैरामेडिकल कोर्सेज का सिक्किम में भी पैरामेडिकल कोर्सेज का एवेन्यूज है। उसमें अभी लगभग आप जब देखेंगे ज़्यादातर बच्चे जो सिक्किम से बाहर पैरामेडिकल कोर्सेज करते हैं या कुछ और कोर्सेज करते हैं जो सिक्किम का क्राइटेरिया गाइडलाइंस और एम्पेनल कॉलेजेस में जो क्वालिफाई नहीं होते हैं, मगर जो बच्चे फॉर एग्जांपल अभी जो बच्चे था वो लोग पैरामेडिकल मैक्सिमम आर्ट्स बैकग्राउंड का है, एक आर्ट्स बैकग्राउंड का है। और मैं अपील भी करना चाहता हूँ जो भी आर्ट्स बैकग्राउंड में है वो कुछ क्राइटेरिया में फुलफिल नहीं होके या नर्सिंग में नहीं मिला या किसी पैरामेडिकल कोर्सेज में नहीं मिला बोल के बोले हाँ नहीं, क्योंकि साइंस is most important, क्योंकि वो साइंस जिंदगी भर नहीं छोड़ने वाला है।
तब नहीं इधर आ गए।
मगर साइंस में अगर कमजोर है तो फर्दर स्टडीज का जो रहता है उसमें फेलियर का मैक्सिमम चांसेस है। इसीलिए एजुकेशन सिस्टम जो बनाया है ये कोर्सेज के लिए वो तो डिफरेंट है ना, इसीलिए साइंस बैकग्राउंड जरूरी है, पीसीबी जरूरी है, इंजीनियरिंग पीसीएम जरूरी है, ये सिस्टम स्ट्रक्चर है। मगर अभी जो ऐसा घटना आ रहा है वो सिस्टमेटिक स्ट्रक्चर के बाहर में होके हो रहा है। और तो उसमें कोर्सेज जो दे रहा है वो रिकॉग्नाइज होना जरूरी है, वो भी चेक करना जरूरी है। So because of this all facts हमारा बच्चे जो है सिक्किम का ही नहीं ऑल ओवर इंडिया का ही जो है वो लोग भी कुछ कंफ्यूज और वो लोग भी हो रहा है जैसा लगता है।
तो 3 लोगों की गिरफ्तारी कंफर्म कर रहे हैं क्या आप? 3 लोग गिरफ्तार हुए हैं इस सिलसिले में?
इसमें अभी आप लोग का थ्रू जानकारी आया है कि आप लोग 3 लोग डिटेन हुआ है।
मगर अब जो क्या है केस और कोर्स ऑफ एक्शन क्या हुआ है, ये किस लाइक रिपोर्ट या किस कंप्लेंट के द्वारा ये लोग डिटेन हुआ है, इसका अभी पुख्ता करने के लिए हम कमिश्नर ऑफ पुलिस सिलीगुड़ी का हम लोग उनके साथ मीटिङ है, वहाँ उनके बात बैठ के ही क्लियर होगा।
हाँ, कौन सी धारा लगाई गई है?
होइन, बेसिकली तपाईँहरूले हेर्नुभयो भने हामी शिक्षा लिएर जति सिक्किम सरकार गम्भीर हुनुहुन्छ, सिक्किम सरकारको न्यायिकै हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय जुन चाहिँ प्रकारले शिक्षा र स्वास्थ्यको लागि एकदमै उहाँ सिरियस हुनुहुन्छ। यो प्रकारले तपाईँले नानीहरूले दुःख पाएको यसलाई त हामी कसरी छोड्दैनौँ नि, यसलाई त हामी जे न्यायिक प्रतिक्रियाले के गर्नुपर्छ, उहाँलाई जस्टिस दिनको लागि कहाँसम्म पुग्नुपर्छ, कुन चाहिँ ढोका ढकढकाउनुपर्छ र कुन लेभलसम्म जानुपर्छ भने त हामी तपाईँहरूलाई त एकदमै कमिटेड प्रकारले नै तपाईँहरूलाई भन्न चाहन्छु कि हामीले स्ट्रङ एक्सन चाहिँ लिन्छौँ। यहाँनिर उपरान्त यसमा जति पनि इन्क्वायरीमा आएको मान्छेहरू छ उनीहरूलाई एकदमै स्ट्रङ लिगल एक्सन लिन्छ भनेर हामी एस्योरेन्स दिन चाहन्छौँ र कमिटमेन्ट पनि दिन चाहन्छौँ।
यस उपरान्त पनि अब जुन विद्यार्थीहरू रहेको छ उहाँहरूको निम्ति के कस्ता पाइलाहरू चाल्नुहुन्छ? किनभने यहाँ जुन प्रकारले सिक्किमको एउटा यस्ता गाउँबाट जहाँनिर आमा बुवाले है खेतीबारी गरेर खेतीपाती गरेर कम्ती पैसामा चाहिँ अब राम्रो उयो होस् भनेर गर्ने गर्छ र यसको लागि चाहिँ अब हजुरहरूले चाहिँ के कस्ता पहलहरू गर्नुहुन्छ त?
होइन, यो हेर्दा बेसिकली तपाईँले हेर्नु भने तृणमूल स्तरको जो एकदमै गरिबी रेखादेखि मुनि है, गरिबी जनताहरू जनसमुदायले जति पनि दुःख गरेर आफ्नो नानीलाई एउटा राम्रो शिक्षाको लागि पठाउन चाहन्छ, इच्छा गरिरहेको हुन्छ, दुःख गरेर पढाउनु भएको छ। अब हामीले मलाई लाग्छ अहिलेको समयमा हामीले यो जुन चाहिँ सेन्सिटाइजेसन प्रोग्राम हुन्छ, जस्तो पाराले यो यसलाई दिग्भ्रमित गर्ने कुराहरूलाई र कतिवटा उनीहरूलाई मिसलिड गर्ने जुन प्रकारको एउटा नेक्सस चलेको छ, यसलाई तोड्नु अति नै जरुरी छ र यसको लागि स्ट्रङ आउँदो एक दुई दिनमा तपाईँले देख्नुहुन्छ एक्जामिनेसन सुरु हुँदैछ। त्योभन्दा अगाडि नै हामीले सेन्सिटाइजेसन यस्तो गर्छौँ सो that तपाईँहरूलाई भोलिको दिनमा यस्तै नानीहरूले फेरि यो दुःख नपाओस् भन्ने नै हामी पहल गरेर तपाईँहरूलाई प्रतिबद्धताको साथमा तपाईँहरूलाई भन्न चाहन्छौँ।
सर, जस्तो यो घटना घटिसकेपछि है यहाँले जब थाहा पाउनुभयो यो घटना भइरहेको, त्यसपछि यहाँले यो प्यारामेडिकल जुन जहाँ गरिरहनु भएको थियो नर्सिङ कोर्स, उहाँहरूको पक्षसँग पनि कुराकानी गर्ने कुनै पहल गर्नुभयो कि भएन?
होइन, बेसिकली आज तपाईँले हेर्नुभयो भने जुन चाहिँ आशा प्यारामेडिकल र नर्सिङ इन्स्टिट्युटको कुरा आउँदैछ है, यहाँ त अब यहाँनिर हाम्रो विद्यार्थीहरूको एउटा ग्रिभेन्सेस हो र उहाँहरूसँग इन्स्टिट्युसन्समा जानु लागि हामीले जे उहाँहरूले प्रड्युस गर्नुभएको छ उहाँको तथ्य त हामीले पहिला पुख्ता गर्नु पर्यो।
हजुर।
हामी अब उहाँहरूको पक्ष लिएर जानुभन्दा अगाडि हामीले पनि त्यो तथ्यहरूलाई मूल्याङ्कन गरेर हाम्रो डिपार्टमेन्टबाट हेरेर नै त्यहाँदेखि हामीले उहाँहरूलाई भेट्नुपर्ने या उहाँहरूलाई भेट्नुभन्दा पनि अब हामीले उहाँलाई बोलाउनु पर्ने कुराहरू हुन्छ र यसलाई कस्तो पाराले हुन्छ र लिगल कोर्स अफ एक्सन कसरी लिनुपर्छ, उहाँलाई नोटिस सर्भ गर्नुपर्छ कि के गर्नुपर्छ भन्ने कुराहरू त अबको बादमा हामी चाल्दै यसलाई राम्रोसँगले केलाएर यो कस्तो खालको हो भनेर चाहिँ हामी त्यहाँदेखि चाहिँ हामीले स्ट्रङ एक्सन्स र स्टेप लिन्छौँ। होइन, बेसिकली बङ्गाल सरकारबाट हिजो हेर्दा जति डिटेन भएको छ त्यो हेर्दाखेरि म त सराहनीय नै छ, it's appreciating कि उहाँहरूले एउटा पहल लिनुभयो, डिटेन गरिदिनु भएको छ। एउटा एउटा कोर्स अनहर्ड त गएको छैन, उहाँले पनि जे गर्नुपर्छ उहाँहरूले लिगल फ्रेमवर्कमा गरिरहनु भएको छ र यसमा अझै हामीले अझै कडा प्रकारले हामीले गर्नु पर्यो भने के छ कसो छ भने उहाँहरूलाई सहयोग माग्छौँ र त्यस्तै पाराले हामी अगाडि बढ्छौँ।
र अब जुन नानीहरू रहेको छ है उहाँलाई के भन्नुहुन्छ र साथै जुन प्रकारले यो घटना घट्यो यसलाई लिएर चाहिँ हजुरको के मेसेज रहनेछ त?
मेरो यो घटनालाई हेरेर अघि पनि मैले भनेको जस्तै हाम्रो विद्यार्थी भाइ बहिनीहरू है, तपाईँहरूले डिग्री र डिप्लोमालाई मात्र नहेर्नुहोस्, तपाईँले सर्वप्रथम चाहिँ तपाईँहरूले एउटा इन्स्टिट्युटमा गर्नु चाहने कोर्सेसहरूको लागि अथेन्टिसिटी तपाईँले के हो होइन, यसले मेरो जिन्दगीको भविष्य सुधार्छ सुधार्दैन भन्ने कुराहरू चाहिँ तपाईँले एकदमै गर्नु, त्यसलाई छानबिन गर्नुपर्ने हुन्छ। किनभने तपाईँहरू आजको दिनमा संसार नै तपाईँको हातमा छ है, एउटा मोबाइलमा तपाईँले चेक गर्नु सक्नुहुन्छ युजिसीदेखि लिएर के केमा हेरेर उहाँको अफिलिएसन छ छैन, इन्स्टिट्युटको ब्याकग्राउन्डहरू हेर्नुपर्ने हुन्छ, कोर्सेसहरू गर्नुहुन्छ, किनभने तपाईँको भविष्य हुन्छ। तर भविष्यसँग आफ्नो भविष्यसँग चाहिँ तपाईँहरूले सिरियस हुनुहोस् र त्यही प्रकारले तपाईँहरूले गरिदिनुहोस्। र यस्तो कसैले भन्दा कसैले फोन गर्दा के हुन्छ भने चाहिँ अहिलेको जमानामा तपाईँले साइबर क्राइम्सहरू देखिरहनु भएको छ, यो एउटा फोन र मेसेजकै मार्फत भइरहेको छ भने यस्तै पाराले कसैले फोन गरेर पनि यस्तो इन्स्टिट्युसन्स पनि, किनभने अहिले एजुकेसन चाहिँ अहिलेको दिनमा तपाईँको व्यापार नै भएर गएको छ है। अनि यसको लागि चाहिँ तपाईँले एकदम तपाईँले के चाहिँ गर्नु चाहनुहुन्छ है, अघि यहीँ बात गर्दाखेरि हामी कहीँनिर एउटा गएर आलु किन्दाखेरि पनि एउटा पैसा तिरेर किनेपछि राम्रो किन्नुपर्छ भन्ने कुरा आएको थियो। त्यस्तो पाराले एउटा शिक्षा हो, शिक्षालाई त झन् हामीले एकदमै ठोस प्रकारले यसलाई गहिरो प्रकारले हेरेर मात्र हामी जानुपर्ने हुन्छ। यही भन्दै तपाईँहरूकोबाट चाहिँ एकदम अपिल गर्छु, तपाईँहरू एकदम सतर्क बस्नुहोस्, राम्रोसँगले इन्स्टिट्युटलाई हेरेर त्यसलाई भेरिफाई गरेर, या हाम्रो सिक्किम सरकारले आज सिक्किम वेलफेयर बोर्ड, विद्यार्थी कल्याण बोर्ड भनेर बनाएको छ। तपाईँहरू हमेसा आएर तपाईँलाई केही पनि छ भने यो सेक्रेटेरिएट, टासी सेक्रेटेरिएटको हाम्रो एजुकेसन डिपार्टमेन्टको हेड अफिसमै छ, मेरो अफिस त्यहीँ छ, डल्लै एजुकेसन डिपार्टमेन्ट त्यहीँ छ। तपाईँहरू आएर तपाईँले एकदमै भेरिफाई गर्न सक्नुहुन्छ।